धरणी गर्भसम्भूतं विद्यकान्ति समाप्रभं कुमार शक्त्यस्तं तं मङ्गलं प्रणमाम्यहम्। सम्पूर्ण कार्यका विघ्नहर्ता मङ्गलकर्ता उनै गुरु गणेश हुनुहुन्छ। कार्यमा सत्मार्गता प्रदान गर्दै कार्यमा सिद्धि प्रदायक गुरु गणेशका चरणकमलमा शतपथ नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँकै चोटकोठा आँगन पिँढी अनि यहाँकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल पौष 8 गते मङ्गलबार, तदनुसार 23 डिसेम्बर 2025 तृतीया तिथि 9:32 पला उपरान्त चतुर्थी तिथि प्रारम्भ हुनेछ। श्रवण नक्षत्र 55:13 पला उपरान्त धनिष्ठा नक्षत्र प्रारम्भ हुनेछ। व्याघात योग भवकरण आज बिहान सूर्योदय 6:53 भयो भने सूर्यास्त साँझ 5:13 हुनेछ। आज मङ्गलबार, चन्द्रमा मकर राशिमा। यो तपाईँ आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, पारिवारिक कलह बढेर जानेछ। लेखन शैलीमा कमी आउने देखिन्छ। परिवारका कारण गरिरहेको काममा बाधा समेत आउने योग छ। कृषि तथा चौपायाबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। छाला सम्बन्धी समस्याले सताउने योग छ। वृष राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। शारीरिक आलस्यता बढेर जानेछ। लामो समयदेखि चेक गरिरहेको काममा केही बाधा अडचन आउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। अनावश्यक वाद विवादको सामना गर्नुपर्ने योग छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। मिथुन राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। नयाँ कार्यको थालनी हुने देखिन्छ। मुद्दा मामिलामा तपाईँकै जित हुने योग छ। अनावश्यक रूपमा चल्दै आएको वाद विवादको अन्त भएर जानुका साथसाथै आजको दिनमा भोज भतेरमा समेत सामेल हुनाले सबैको प्यारो बनिनेछ। कर्कट राशि, बोलीको प्रभाव बढेर जानेछ। आयमा वृद्धि हुनुका साथसाथै न्यायिक कार्यमा तपाईँकै जित हुने योग छ। पराक्रममा वृद्धि भएर जानेछ। पठन पाठनमा प्राप्त सफलताले सबैको विश्वासिलो पाइनेछ। आजको दिनमा काममा भएको लगनशीलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। सिंह राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। स्थानान्तरणको योग समेत रहेको छ। अनावश्यक खर्चमा कमी आउने देखिन्छ। पठन पाठनमा भने बाधा अडचन आउनुका साथसाथै धनमाल समेत हराउन सक्ने सम्भावना बढेर गएको छ। सजगताका साथ अगाडि बढ्नुहोला। कन्या राशि, विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। थोरै कुरामा पनि वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा सजगताका साथ अगाडि बढ्नुपर्ने योग छ। तुला राशि, धार्मिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ। दाम्पत्य जीवनमा कलह बढेर नजाला भन्न सकिँदैन। जागिरमा अपजसको सामना गर्नुपर्ने देखिन्छ। धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। वृश्चिक राशि, सरकारी काममा संलग्न भइने योग छ। मुद्दा मामिलामा तपाईकै जित हुने देखिन्छ। धार्मिक तीर्थस्थलको भ्रमण गरिने योग छ। व्यापार व्यवसायमा सफलता प्राप्त हुनुका साथसाथै पठन पाठनमा प्राप्त सफलताले ठूला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। धनु राशि, अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्ने योग छ। कृषि तथा चौपाईबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। आजको दिन राज्य पक्षबाट समेत कष्टता पाइने योग छ। शत्रु पक्षबाट जोगिनु पर्ने देखिन्छ। आजको दिनमा नशा सम्बन्धी समस्याले समेत नसताउला भन्न सकिँदैन। मकर राशि, भोज भतेरमा सहभागी हुने अवसर मिल्नेछ। व्यापार व्यवसायमा सफलता पाइने योग छ। आफन्त तथा साथीभाइको सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। आजको दिनमा जागिरमा पदोन्नतिको सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कुम्भ राशि, चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। परिवारमा असामञ्जस्य वाद विवाद बढेर जानेछ। मुद्दा मामिलामा फसिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा लामो दूरीको यात्राको अवसर जुटे तापनि वाद विवादको सामना गर्नुपर्नेछ। मीन राशि, लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। नयाँ वस्त्रहरू पाइने सम्भावना प्रबल मात्रामा बढेर गएको देखिन्छ। पठन पाठनमा सफलता प्राप्त गर्न सकिनेछ। आजको दिनमा नयाँ साथीको आगमनले काममा थप हौसला बढ्नुका साथसाथै उत्साह उमङ्ग समेत बढेर जाने देखिन्छ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। हवस् त दर्शक महानुभावहरू, यो भयो तपाईहरूको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। मार्ग निर्देशकताले दिएको मार्ग निर्देशकलाई अवलम्बन गर्दै अगाडि बढियो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।